गुड मर्निङ साथीहरू, नमस्कार टक्राउन चाहे तपाईँहरूलाई अनि लासो फ्याफुल्जी भन्न चाहन्छु। आज पनि अर्को छुट्टीको दिन मेरो प्यारी लिली माया मेरो श्रीमतीसँग सपिङ गर्न जाँदैछु। सपिङ गर्न जाने सन्दर्भमा आज एउटा कुरा तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। मेरो लाइफको मेरो बाउ पछाडि दोस्रो दर्जा मान्ने मेरो गडफादर भन्दा पनि हुन्छ। मलाई आज यो अवस्थामा आइपुग्नमा उहाँको सहयोग, सल्लाह, सुझाव, हरेक पटक सही मार्गदर्शन दिने व्यक्तित्वको बारेमा तपाईँहरूलाई सानो जानकारी गराउन चाहन्छु। उहाँ हुनुहुन्छ मेरो आदरणीय व्यक्तित्व आदरणीय दाजु दानबहादुर तामाङ। उहाँसँगको सम्बन्ध, उहाँलाई मैले चिनेको 30 वर्ष पुगेको यो अवसर पारेर उहाँको बारेमा दुई शब्द भन्न चाहन्छु। म त्यति बेला भर्खरै 18-19 वर्ष प्रवेश गरेको थिएँ, जुन बेला पूर्व गृहमन्त्री राप्रपाका प्रभावशाली नेता अहिलेका राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङको निवासमा म बसेर आफ्नो अध्ययनलाई अगाडि बढाइरहेको थिएँ। त्यो सन्दर्भमा एक दिन फोन आयो बिहानको समयमा, यस्तै 9:30देखि 10 बजेको बिचमा मैले फोन उठाउने अवसर प्राप्त गरेँ। उहाँले चाहिँ मन्त्रीज्यूसँग कुरा गर्छु भनेर दानबहादुर तामाङ दाजुले भन्नुभयो। त्यति बेलामा काका बुद्धिमान तामाङज्यू चाहिँ आफ्नो मिटिङ र पार्टीको कामले गर्दा बाहिर जानुभएको थियो। उहाँलाई मैले पास गर्न सकिनँ फोन वार्ता। र त्यसपछि यता दानबहादुर दाईसँग फोनमा परिचय हुन पायो। म त्यति बेला तामाङ भनेपछि एकदम खुसी लाग्ने, ठुलो पदमा पुगेको, धेरै पढेको, सरकारी सेवामा जागिर खाएको तामाङहरू भेट्यो भने मेरो मन एकदम खुसी हुन्थ्यो। अनि उहाँसँग परिचय गरेँ टेलिफोन वार्तामै। दाई, तपाईँसँग भेट्दा खुसी लाग्यो, तपाईँ के गर्नुहुन्छ, कहाँ जन्मिनु भएको, कहाँ हुर्किनु भएको भन्दा पहिलो पटक हाम्रो आदरणीय काका बुद्धिमान तामाङज्यू सहायक मन्त्री हुँदा 2038 सालमा उहाँले चाहिँ उहाँ कलेज पढ्दै गर्दाखेरि उहाँलाई बधाई दिन जाँदाखेरि उहाँहरूको परिचय भएको उहाँले जानकारी गराउनुभयो। एवं रीतले दानबहादुर दाजुसँग मैले लामो सहकार्य गर्न पाएँ। उहाँकै कार्यालयमा पनि एउटा सहयोगी भएर म 5 वर्ष काम गर्ने मौका पाएँ। उहाँसँग सङ्गत गर्दा मान्छेसँग कसरी कुरा गर्नुपर्छ, कार्यपत्र कसरी लेख्नुपर्छ।